धेरै तरहको धेरै कुरा सुनियो, सबैको कुरा राम्रै छ होइन यस विषयमा।
यो समाजमा हेर्दाखेरि त्यस्तो खालको अभ्यासहरू पनि लगभग लगभग हिसाबले पुस्तकहरू ज्ञानको एकदमै महत्त्वपूर्ण स्रोत हुन्। दोस्रो, अन्तर्क्रियाले आफूलाई भएर काम गरिरहेछौँ भनेदेखि चाहिँ मल्टिपल इस्युजहरू हामीले देख्छौँ, हामीले प्रत्येक ट्राभलहरूमा देख्छौँ। अर्को धेरै जसो हुन्छ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छे एकपल्ट पुगेपछि थाक्दो रहेछ क्या छैन होइन। एकजना महिलाले राम्रोसँग पर्फर्म गर्छ धर्तामा देखिने गरी होइन, यो ब्यालेन्स हुने भन्ने कुरा हामीलाई अहिले पनि व्यक्ति हुने त्यो नैसर्गिक अधिकार प्राप्त भइसकेको छैन। हामी अर्को फ्याक्ट नै महत्त्वपूर्ण कुरा हो। हामीले फ्याक्टहरू प्रेजेन्ट बलियो बनाउने हो भने त्यो तथ्यसहितको अल्टरनेटिभ न्यारेटिभ बनाउने कुरा अथवा फरक फरक खालको जस्तो भइरहेको देख्छु कहिले कहिले। महिलाहरूले महिलाको मात्रै कुरा उठाइरहेको जस्तो गर्नुपर्ने हुन्छ होला, किनभने अहिलेको सन्दर्भमा महिलाहरूको सन्दर्भमा हामीले कस्तो न्यारेटिभ बनाउने हो वा मान्छेहरूको ध्यान भनेको त्यो विषयप्रतिको रुचि बढाउन सक्ने काम हामीले गर्न सक्छौँ।
कमाउनको लागि सञ्चालन हुँदैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ
र चाहिँ राज्य यसमा एकदमै धेरै सिरियस हुनुपर्छ। अनि मात्रै यो विषय।
यहाँहरू सबैलाई हार्दिक आग्रह गर्छु र गौरव पनि भएको जानकारी।